बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। नबी सल्लल्लाहु अलैहि वसल्लम की श्रीमती पत्नी जुवैरिया बिन्ते अल हारिस रज़ियल्लाहु अन्हाको श्रेष्ठता। जुवैरिया रज़ियल्लाहु अन्हा बनिल मुस्तलक जुन एउटा युद्ध भएको थियो, त्यस युद्धमा मुस्लिमहरूलाई एउटा कैदीको रूपमा प्राप्त हुनुभएको थियो। अर्थात् कैदी बनेर उहाँ चाहिँ शत्रुको तर्फबाट आउनुभएको थियो अनि शत्रुहरू जुन दुश्मन थिए इस्लामका युद्ध हुँदाखेरि उहाँ चाहिँ तिनीहरूमध्ये नै आउनुभएको थियो अनि जुवैरियालाई कैदी बनाएर राखियो। अनि जब कैदी हुनुभयो त उहाँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ आइन् र आएर चाहिँ आफूलाई मुक्त हुनको लागि एउटा करार पत्रको लागि उहाँले नबी सल्लल्लाहु अलैहि वसल्लमबाट सहयोग मागिन् कि एउटा विशेष अवधि बिताएर म यति पैसा तिरेँ भने म चाहिँ यति पैसा अथवा यति रकम राशि मैले दिएर म मुक्त हुन सक्छु भनेर एउटा चाहिँ यो एउटा जसलाई मुकातबत भनिन्छ शब्दावलीमा, अनि यसको लागि मेरो सहयोग गर्नुस् भन्ने चाहिँ भनेर सहयोग गर्नुस् नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ यो लिएर प्रस्ताव आइन्। अनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई चाहिँ प्रस्ताव के राख्नुभयो? नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि उहाँलाई विवाहको प्रस्ताव यस प्रकार राख्नुभयो कि ल ठिक छ, तपाईको यो चाहिँ करार अवधि हुन्छ त्यसलाई पुरा गर्ने, अनि तर साथै मैले तपाई मुक्त भएपछि मैले तपाईलाई मुक्त गराएँ भने म विवाह तपाईसँग गर्छु यदि तपाई स्वीकार गर्नुहुन्छ। फकाबेला त उहाँले चाहिँ स्वीकार गर्नुभयो। अनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँसित विवाह गर्नुभयो आफ्नो, र उहाँका लागि मोहर चाहिँ उहाँलाई मुक्त गर्नु नै उहाँलाई मोहर निर्धारित गर्नुभयो। उहाँलाई मुक्त गर्नु नै उहाँका लागि मोहर, नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो तर्फबाट जुन मोहर दिनुपर्छ त्यो मोहर उहाँले उहाँको आजादी र उहाँको स्वतन्त्रतालाई चाहिँ उ गर्नुभयो कि मैले तपाईँलाई स्वतन्त्र गर्छु अनि तपाईँसँग विवाह गर्छु र यो नै तपाईँको लागि मोहर मेरो तर्फबाट हुन्छ। अनि उहाँले चाहिँ स्वीकार गर्नुभयो, नबी सल्लल्लाहु अलैहि वसल्लमले बिहे पनि गर्नुभयो मुक्त गरेर। जब सबै सहाबाहरूलाई यो कुरा थाहा भयो भने सबैको अंशमा जुन कैदीहरू आएका थिए त्यो सबै कैदीहरूलाई नबी सल्लल्लाहु अलैहि वसल्लमको ससुरालीको नाताले, अब किनकि उहाँले पत्नी भएपछि उहाँको समुदाय जुन आएको थियो त्यो सबै चाहिँ के भए, ससुरालीको नातेदार भए। अनि ससुरालीको नाताले नबी सल्लल्लाहु अलैहि वसल्लमको ससुरालीका मानिसहरू हुन्, त्यो चाहिँ उनीहरूको सम्मानमा नबी सल्लल्लाहु अलैहि वसल्लमको ससुरालीका मानिसहरू भएको सम्मानमा सबै सहाबाहरूले चाहिँ मुक्त गरिदिए सबैलाई, जस जसको अंशमा कैदीहरू आएका थिए सबैलाई मुक्त गरिदिए। भन्नाले यहाँ चाहिँ जुवैरिया बिन्ते अल हारिस रज़ियल्लाहु अन्हा चाहिँ एउटा महान कार्य पनि आफ्नो उसले गर्नमा सफल हुनुभयो कि आफ्नो सबै समुदायलाई मुक्त गराइदिनु भयो। यस प्रकार उहाँको तर्फबाट अल्लाहले उहाँको यस विवाहमा यति बरकत र उन्नत प्रदान गर्नुभयो भन्न सकिन्छ। यसलाई इब्ने इसहाकले हसन सनदको साथ र चाहिँ सिरा इब्ने हिशाममा पनि यो चाहिँ घटना र यो कथा उल्लेख गरिएको छ। आदरणीय दर्शकवृन्द, त यो हुन् जुवैरिया बिन्ते अल हारिस, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमकी प्रिय पत्नी।